जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वरलाई महिमा भएको होस्, जो साँच्चै महिमाको योग्य हुनुहुन्छ। परमप्रभु महान हुनुहुन्छ, परमप्रभु उच्च हुनुहुन्छ। उहाँ ज्ञान र बुद्धिमा सबैभन्दा माथि हुनुहुन्छ, सारा सृष्टिभन्दा माथि उहाँ हुनुहुन्छ। किन? उहाँले सबै कुरालाई चाहिँ सृष्टि गर्नुभएको हो। तर धेरै पटक हामीले उहाँको महानतालाई हाम्रो तरिकाले बुझ्न खोज्छौँ अनि हामीमा निराशा हैरानीका कुरा आउँछन्। तर जब हामी उहाँको महानतालाई नि उहाँको तरिकामा बुझ्छौँ अनि हामी विजयभन्दा विजयको जीवन जिउन सक्छौँ। परमेश्वरको जीवित वचन यशायाको पुस्तक 55 अध्यायको 8 पदले भन्छ। यशायाको पुस्तक 55 अध्यायको 8 यसरी बताउँदछ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ र वचनमा अघि बढौँ। जीवित परमेश्वर, तपाईँको वचन गहिरो छ, अर्थपूर्ण छ, शक्तिशाली छ। यो समयमा तपाईँले खोल्नुभएको वचनको मोहरको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब वचन बोल्नलाई अनि सुन्नलाई र बोलेर सुनेर हृदयमा गुनेर त्यो अनुसार चल्नको लागि, जिउनको लागि सहायता गर्नुहोस्। पवित्र आत्मा हस्तक्षेप गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हालेलुया। प्रियहरू, यहाँनिर हेर्दै गर्दा प्रभु परमेश्वरले मानिस जातिलाई भन्नुहुँदछ कि तिमीहरूको चाल मेरो चाल होइन, अथवा मेरो चाल तिमीहरूको चाल होइन। परमेश्वरले भन्नुभएको कुरा तिमीहरूको चाल मेरो चाल होइन भनिकन भन्नुको मतलब मेरो चाल तिमीहरूको चाल होइन, तिमीहरूको विचार मेरो जस्तो छैन, मेरो विचार तिमीहरूको जस्तो छैन। परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि मेरो चाल अनि मेरो विचार तिमीहरूको विचार र चालभन्दा फरक छ, बेग्लै छ। अझै तलतिर पढ्दै गयो भने परमप्रभु भन्नुहुन्छ यो अग्लो छ, यो चाहिँ धेरै अग्लो छ, धेरै उचाइको छ, धेरै गहिरो छ, रहस्यमय छ। त्यो कुरा तिमी बुझ्न सक्दैनौ। परमेश्वरको वचनले त्यही भन्छ। साँच्चै यो अग्लो छ भने हामी बुझ्न सक्दैनौँ, नाप्न सक्दैनौँ। यो गहिरो छ भने त्यो पनि हामी नाप्न सक्दैनौँ। चौडा छ भने यो कुरालाई हामी थाहा गर्न सक्दैनौँ। तर परमेश्वर भन्नुहुन्छ यो चाहिँ अग्लो छ है, मेरो चाल अनि मेरो विचार तिमीहरूको भन्दा बेग्लै छ, फरक छ, अनि अग्लो छ, रहस्यमय छ। यो कुरा तिमी बुझ कि मेरो चाल फरक छ भनिकन, मेरो चाल अनि विचार महान छ भनिकन जान भनिकन परमेश्वर भन्नुहुन्छ। साँच्चै परमेश्वरको चाल, परमेश्वरको विचार, परमेश्वरको योजना हरेक मानिस जातिको भन्दा फरक छ। किनकि को छ र परमेश्वर जस्तो बुद्धिमानी, को छ र परमेश्वर जस्तो ज्ञानी? उहाँ त सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा उहाँको चाल अनि उहाँको विचार फरक हुनु स्वाभाविक कुरा हो, फरक हुनु साधारण कुरा हो। हालेलुया। किनकि उहाँ सृष्टिकर्ता हुनुहुन्छ, तर तपाईँ र म चाहिँ सृष्टि गरेका कुराहरू हौँ। हालेलुया। यदि उहाँको चाल अनि फरक छ, उहाँको विचार फरक छ भने त्यो अनुसार बुझ्नु, त्यो अनुसार बुझ्न खोज्नु र प्रार्थना गर्नु परमेश्वरमा अति नै बुद्धिमानी कुरा हो। हालेलुया। हामीले यहाँनिर हिजो एक दिनको सेमिनार हामीले गरेका थियौँ है। फाइनल हार्भेस्ट मिनिस्ट्रीको प्रेयर टावरमा हामीले एक दिनको सेमिनार गऱ्यौँ है। हिजो नेपालमा चाहिँ तिजको बिदा थियो, छुट्टी थियो। यस कारणले गर्दाखेरि धेरै जवानहरूको छुट्टी हुने भएको कारणले गर्दा हामीले जवानहरूलाई केही कुरा सिकाउनुपर्छ, केही कुरा चाहिँ आशिष बाँड्नुपर्छ भनिकन हामीले हिजो एक दिनको सेमिनार गऱ्यौँ। तर केही दिन अगाडि जस्तै हामीले यो एक दिनको सेमिनारको तयारी गर्दै थियौँ अनि हामीले यो भनेका थियौँ, प्रभु यसपालि चाहिँ हामी ओपन एयरमा अनि ओपन स्काईमा होइन, हामी खुला आकाशको मुनि रहिकन हामी सेमिनार गर्नेछौँ अनि हामी चाहिँ यो जवानहरूलाई एक दिन चाहिँ केही कुरा सिकाउनेछौँ भनिकन हामीले परमेश्वरसँग प्रार्थना गऱ्यौँ है। अनि मानिसहरूले भन्न थाल्नुभयो, सल्लाह दिन थाल्नुभयो, घाम यो गर्मीले चाहिँ चर्काउँछ त, यस कारणले गर्दाखेरि केही कुरा चाहिँ माथि छानो राख्यो भने सजिलो हुन्थ्यो होला भनिकन भन्नुभयो उहाँहरूले है। पानी पर्ला अनि घामले चाहिँ चर्काउला, यस कारणले गर्दाखेरि कम्तीमा पनि टेन्टसम्म हाल्यो भने केही हदसम्म त्यसले चाहिँ छेक्थ्यो होला। पानीलाई त्यसले नओते पनि त्यसले सूर्यको प्रकाश अनि त्यो गर्मीलाई चाहिँ थाम्थ्यो होला, शीतल हुन्थ्यो होला। नत्र भने मानिसहरू अनि ती जवानहरू आएका, सेमिनारमा आएका, सिक्न आएका जवानहरूले चाहिँ घामतर्फ, गर्मीतर्फ, चर्को गर्मीतर्फ उनीहरूको ध्यान गयो भने सेमिनारको अर्थ नरहला भनिकन सल्लाह दिँदै गर्दाखेरि हामीले विश्वासमा एउटा बोली लगाएका थियौँ कि त्यो दिनमा, सेमिनारको दिनमा अर्थात् हिजोको दिनमा न त चर्को घाम लाग्नेछ, न त झरी पर्नेछ। परमेश्वरले हामीलाई एउटा यस्तो खालको एटमोस्फियर, यस्तो खालको समय दिनुहुनेछ, यस्तो खालको दिन दिनुहुनेछ, त्यहाँ घाम पनि लाग्ने छैन, पानी पनि पर्ने छैन, तर एउटा शीतलताको छाया, त्यो बादलको छाया परमेश्वरले दिनुहुनेछ भनिकन हामीले त्यो विश्वासको साथमा हामीले टेन्ट लगाएनौँ। टेन्ट लगाउनलाई हाम्रो क्षमता नभएको होइन, तर हामीले परमेश्वरमा भरोसा राखिकन, हामीले परमेश्वरमा प्रार्थना गरिकन, दाबी गरिकन हामीले भन्यौँ यसपालि हामी ओपन एयरमा है, हामी खुल्ला आकाशको मुनि चाहिँ हामी सङ्गति गर्नेछौँ। यो डाँडामा प्रार्थना प्रेयर टावरको डाँडामा, फाइनल मिनटको प्रेयर टावरको डाँडामा एउटा एक्सपिरियन्स चाहिँ जवानहरूले गर्नेछ, एउटा आशिषको उनीहरूले चाहिँ महसुस गर्नेछ, अनुभव गर्नेछ भनिकन हामीले त्यो कुरा सुरु गऱ्यौँ। अस्तिदेखि हामीले प्रार्थना गर्दै थियौँ, गर्दै थियौँ। जसै हिजोको दिन आयो अनि हामी चाहिँ सेमिनारको लागि हामी तयारी गर्दै थियौँ। बिहानै हामी यो ठाउँमा, यो प्रेयर टावरको ठाउँमा हामी 7 बजे आयौँ अनि धेरै कुराको तयारी गऱ्यौँ, तयारी गऱ्यौँ। अनि बिहानदेखि नै हामीलाई एउटै सुर्ता थियो, कतै घाम बेस्सै गरिकन चर्केला कि, चर्केला कि। हामीले 10 बजेदेखि त्यो सुरु गर्दै थियौँ, सङ्गतिलाई, त्यो सेमिनारलाई सुरु गर्दै थियौँ। जब 8 बज्यो अनि घाम बिस्तारै चर्किन थाल्यो। जब 9 बज्यो झन् बढ्ता गरिकन चर्किन थाल्यो। 9:30 बज्यो एकदमै चर्क्यो। 9:30 बजीतिर सबै कति जवानहरू आयो सेमिनारको लागि। अनि आएर उनीहरू सबैजनाले छाता खोल्न थाल्यो, सबैजनाले एकदमै उकुस मुकुस हुन थाल्यो, सबैजनाले गर्मी भयो भन्ने थाल्न गर्मी भयो भन्न थाल्यो। अनि 10 बजेतिर हामी जसै 10:15 बजीतिर हामीले सङ्गति सुरु गऱ्यौँ। जब हामीले सङ्गति सुरु गर्दै थियौँ एकदमै गर्मी, चर्को गर्मी भयो है। एकछिन उठेर बस्दै गर्दाखेरि त्यो चेयरले यति धेरै पोल्न थाल्यो, प्लास्टिकको चेयर थियो अनि यति धेरै पोल्यो, एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि हामी सबैजना फाइनल हार्भेस्ट मिनिस्ट्रीको टिमले प्रभुसँग यही भन्दै थियौँ मनमा नै, प्रभु यस्तो त हामीले प्रार्थना गरेका थिएनौँ त, किन यस्तो यस्तो गर्मीले पोल्दैछ, यस्तो गर्मीले पोल्दैछ। जसले चाहिँ वचन बोल्न आउनुभएको थियो हाम्रो पास्टर, उहाँ पनि त्यो गर्मीमा बस्नुभयो अनि उहाँको सबै माथिको सर्ट चाहिँ भिजिसकेको थियो, सर्ट चाहिँ पसिनाले चाहिँ भिजिसकेको थियो। र पनि आराधना गरेपछि उहाँले वचन बोल्न जानुभयो। अनि वचनमा एकदमै उहाँले भन्नुभयो, आज जसै आराधनाको सङ्गहरू गुन्जिँदै थियो अनि यो थिम सङ, फाइनल हार्भेस्ट मिनिस्ट्रीको थिम सङ मैले सुन्दै थिएँ, म चाहिँ यस्तो गरिकन मलाई यस्तो खालको प्रेरणा भयो, म यस्तो इन्करेज भएँ कि म त्यहाँ शीतल छोडेर म यहाँनिर सँगै गर्मीमा सबै यहाँनिर सेमिनारमा आएका जवानहरूसँगै बस्ने निर्णय गरेँ भनिकन उहाँले भन्नुभयो। हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ, पास्टर बाबा पछाडि छाताको मुनि, अम्ब्रेलाको मुनि जानुहोस्, शीतलमा जानुहोस्। उहाँले भन्नुभयो अह अह भन्नुभयो। तर किन चाहिँ अह भन्नुभएको रहेछ भनेको उहाँले वचन बोल्दै गर्दा उहाँले ओपनिङ सेसन लिनुभएको थियो। उहाँले भन्नुभयो म धेरै आशिषित भएँ यो सङले अनि यो थिम सङले अनि यो ठाउँले, यो माहौलले, यो जवानहरूको यो चाहनाले म चाहिँ धेरै आशिषित भएँ अनि म गर्मीलाई केही जस्तो पनि मानेन, उहाँले भन्नुभयो। हालेलुया। तर एकैछिनपछि त्यो गर्मी चाहिँ त्यो घाम जसै हामी आराधनाको सेसन सकेर अनि पहिलो सेसनको वचनमा जाँदै गर्दाखेरि वचन सुरु भइसकेर केही समय बित्दै गर्दाखेरि एक किसिमको बादल अनि शीतलता आयो, शीतल बादल आयो। अनि हामीलाई प्रभुलाई हामीले धन्यवाद दिन थाल्यौँ। मैले चाहिँ मनमा नै धन्यवाद दिन थालेँ, प्रभु धन्यवाद हो, यो चाहिँ मैले प्रार्थना गरेको भनिकन भन्दै थिएँ। अनि मेरो वचनको सेसन लास्टमा थियो अनि मैले यस्तो योजना बनाउँदै थिएँ, म चाहिँ भन्छु परमेश्वर विश्वास योग्य हुनुहुन्छ, हामीले प्रार्थना गऱ्यो भने परमेश्वरले सुन्नुहुन्छ। हामीले प्रार्थना गरेका थियौँ, यो घाम पनि लाग्ने छैन, झरी पनि पर्ने छैन, देख्नुभयो त परमेश्वरले यो बादल पठाइदिनु भयो भनिकन बाक्लो बादल माथि त्यो चर्को घामलाई छेक्दै थियो। अनि मैले त्यो बादलमा हेर्दै थिएँ अनि परमेश्वर तपाईँ विश्वास योग्य हुनुहुन्छ, हो यस्तो चाहिँ मैले प्रार्थना गरेको भनिकन मैले भन्दै थिएँ। अनि जसै हामीले त्यो सेसनलाई अगाडि बढायौँ, वचनको सेसन, पहिलो वचनको सेसन सकियो अनि दोस्रो वचनको सेसन बोल्ने पाला आयो। एक्कासी नि कालो बादल चाहिँ छायो आकाशमा। अनि कालो बादल छाउने मात्रै होइन, हाम्रै फाइनलमा हार्भेस्ट मिनिस्ट्रीको एकजना भाइले चाहिँ, जवान भाइले प्रचार गर्दै थियो। 5-7 मिनट के प्रचार गरेको थियो, पानी चाहिँ छिटाउन थाल्यो है, पानीको छिटाहरू चाहिँ पर्न थाल्यो। अनि मेरो मनमा चाहिँ एकदमै ओइ पानी पर्छ कि जस्तो लागिरहेको थियो। अनि पहाडीतिर पहाडी यहाँबाट एकदमै रमणीय छ अनि पहाडहरू देखिन्छ अनि पहाड डाँडाहरू छ अनि त्यो डाँडाभन्दा यता पानी नआइज भनिकन मैले यहाँदेखि प्रार्थना गर्दै थिएँ। तर त्यो त एक्कासी यस्तरी आयो नि, यस्तो ठुलो झरी पर्यो अनि झर्र र र र पानी पर्यो। अनि मैले चाहिँ त्यो पानी पर्दै गर्दाखेरि मैले भने, प्रभु यस्तो त मैले प्रार्थना गरेको होइन, यो त प्रार्थना होइन मैले गरेको प्रार्थना, के हुँदैछ प्रभु? प्रार्थना चाहिँ यस्तो थिएन त, हामीले यहाँ टेन्ट नहाल्नुको कारण, यहाँ छानो नलगाउनुको कारण त हामीले यो विश्वास गरेका थियौँ कि परमेश्वर तपाईँले झरी पनि पठाउनु हुने छैन र घाम पनि पठाउनु हुने छैन, अनि तपाईँले एउटा शीतलताको त्यो एउटा छानो चाहिँ लगाइदिनु हुनेछ हाम्रो लागि। जस्तै तपाईँले अनि बादलको खामो दिनुहुँदथ्यो इस्राएलीहरूलाई त्यो चर्को गर्मीमा, त्यस्तो खालको हामीलाई त्यो शीतलता दिनुहुनेछ भनिकन हामी प्रार्थना गरेका थियौँ भनिकन मैले त्यो प्रार्थना गर्दै थिएँ। बिस्तारै पानी झर्किँदै थियो, चर्किँदै थियो, पानी बढ्दै थियो, तर म चाहिँ चेयरमा कतै पनि नहल्लिकन म यहीँ बस्छु, जत्रो ठुलो झरी परे पनि म यहीँ बस्छु भनिकन मैले भन्दै थिएँ। पानी बेसै पऱ्यो, ठुलो ठुलो झरी पऱ्यो। अनि एकजना नानीले मलाई चाहिँ छाता लिएर दियो, तर म चाहिँ चेयरमै बसिराखेँ। तर बिस्तारै बिस्तारै त्यो भाइले प्रचार गर्नु पनि छोडेन, अनि जवानहरू त्यहीँ बसिराख्यो, कतै पनि हिलेन। पछाडि हाम्रो पछाडि पास्टर बुवाहरू हुनुहुन्थ्यो, उहाँहरू पनि केही पनि भन्नु भएन, उहाँहरूले हामीलाई केही पनि सल्लाह पनि दिनु भएन, घरभित्र जानुपर्छ, ओटिनुपर्छ, ओट लाग्नुपर्छ भनेर भन्नु भएन। उहाँहरू पनि बसिराख्नुभयो। उहाँहरूलाई हामीले एउटा अम्ब्रेला राखिदिएका थियौँ, अम्ब्रेलाको मुनि, टेबल अम्ब्रेलामा उहाँहरू त्यहाँ बस्नुभयो। उहाँहरू कति भिज्नुभयो तर पनि सेफ चाहिँ हुनुभयो। तर अगाडि जो चाहिँ आएको थियो जवानहरू सेमिनारको लागि, उनीहरू हल्लेन। उनीहरूले हामीलाई हेर्दै थियो केही भन्छ कि भनेर, हामीले केही पनि भनेनौँ। त्यस्तै चल्दै गयो, प्रचारक भाइले प्रचार गर्दै गयो। अनि एकछिनपछि पानी रोकियो, पानी रोकियो। अनि त्यसपछिको खानाको सेसन थियो, अनि हामी खाना खायौँ। अनि वाकिङ प्रेयरमा हामी गयौँ। अनि हाम्रो यो डाँडालाई हामी राउन्ड लगाएर गोलो घेरा बनाएर हामी प्रार्थना गर्दै हामी सबैजना हामी गयौँ, सबैजना गयो। अनि कोही दुई चारजना मात्रै यहाँ भोलिन्टियर मात्रै बसिकन चेयर मिलाउनलाई यहाँ रहेको थियौँ हामी। अनि सबैजना तल खाना खाइसकेपछि सबैजना हिँड्दै प्रार्थना गर्दै गऱ्यो, यो डाँडामा परमेश्वर तपाईँको महिमा हुनुपर्छ, यो ठाउँमा अझ धेरै शक्तिशाली काम हुनुपर्छ, यो ठाउँमा तपाईँको महिमाले ढाक्नुपर्छ, धेरै आत्माहरू बाँच्नुपर्छ, यो ठाउँ चाहिँ भेट हुने पाल हुनुपर्छ भनिकन प्रार्थनाको विषयहरू हामी छोडेका थियौँ। अनि प्रार्थना गर्दै आउनुभयो, उहाँहरू प्रार्थना गर्दै आउनुभयो। अनि खानापछि हामी सेसनमा छिर्न लागेका थियौँ है। अनि त्यो बेलामा त पानी फाटिसकेको थियो, एकदमै शीतल गरेको थियो। अनि हामी एकदमै झरीलाई पनि जित्यौँ अनि घामलाई पनि जित्यौँ भनिकन कति प्रभुलाई धन्यवाद दिँदै थियौँ। अनि त्यसपछि खाना पछाडि प्रेज सङ गरेर होइन, एक दुईवटा सङहरू गाएर अनि जसै फेरि अर्को वचनको सेसनमा हामी जान लागेका थियौँ, त्यसमा पनि हाम्रै जवान भाइले प्रचार गर्दै थियो, अर्को जवान भाइले प्रचार गर्दै थियो। अनि म चाहिँ माथि वचनको अन्तिम सेसन भएको कारणले गर्दा अलिक माथि डाँडामा गएर वचन चाहिँ म प्र्याक्टिस गर्छु, अभ्यास गर्छु भनिकन म जहाँ गएँ। अनि त्यहाँ गइकन यहाँनिर वचन यताको भाइले बोल्दै थियो, म माथि गएर आफ्नो तयारी गरेको नोटलाई म रिपिट गर्दै थिएँ अनि त्यसलाई दोहोऱ्याउँदै थिएँ। अनि प्र्याक्टिस गर्नलाई गएको एकछिनपछि पानीको त्यो आवाज सुन्न थालेँ, पातमा, रुखको पातहरूमा सरर आवाज, त्यो झरीको आवाज सुन्दै गर्दाखेरि नआइज है नआइज, पानी नपरेछ नपरेछ भन्दा भन्दै यस्तो ठुलो पानी पऱ्यो नि, झन् अघिको भन्दा यस्तो ठुलो पानी पऱ्यो, एकदमै पानी पऱ्यो। अनि अलि माथितिर एउटा सानो घर छ, अनि त्यो घरको छानोको मुनि म चाहिँ अडेस लागेर ओट लिएर म चाहिँ अडिएँ। पानी यति ठुलो झरी पऱ्यो। अलि तल चाहिँ सेमिनार हाम्रो यहाँ चाहिँ प्रेयर टावरको डाँडा चाहिँ अलि तल छ, अलि म माथि चढेको थिएँ। अनि म त सुक्खा, म त ओटेको छु पानीमा, म पानीले भिजाएको छैन, किन भन्दा टिनको छानो मुनि एउटा सानो घरको पछाडितिर म बसिरहेको थिएँ। अनि यतातिर ठुलो पानी परिरहेको छ, अनि त्यो ठुलो पानीले त्यहाँ यहाँ त केही पनि छैन, टेन्ट पनि छैन, छानो पनि छैन, तर प्रचारक भाइको कराएको आवाज माइकमा सुनिरहेको छ। अनि मलाई भित्रदेखि कस्तो लाग्यो भन्दाखेरि होइन, यो चाहिँ गाह्रो भयो, जवानहरू भिजिसक्यो, सेमिनारमा आउनेहरू चाहिँ भिजिसक्यो होला, अनि यो जवान भाइ कसरी बोल्दैछ होला भनिकन म अब जान्छु, म यहाँ म एक्लै भए मात्रै नभिजेर पानीबाट लुकेर भएन भनिकन म झरेँ, भिज्दै झरेँ। तर भिज्दै झर्दै आउँदाखेरि पछाडि पास्टरहरू त्यही अम्ब्रेलाको मुनि छाता मुनि हुनुहुन्थ्यो। उहाँहरूले पास्टरहरूले भन्नुभयो यहाँ बस भन्नुभयो मलाई। अनि म एकछिन त्यहाँनिर भित्र छाताभित्र छिरेँ है, त्यो अम्ब्रेलाभित्र, टेबल अम्ब्रेलाभित्र छिरेँ। अनि ठिकै थियो, पानी रोकेकै थियो। तर अगाडि चाहिँ जवानहरू त्यो एउटा प्लास्टिक तलबाट होइन, प्लास्टिक माथिको त्यो तिरपाल जस्तो बनाएर, माथि छानो जस्तो बनाएर कति जवानहरूले त्यो पक्रेर बसिरहेको थियो। अनि म एकछिन बसेँ, अनि एकछिन त्यहाँ पछाडि त्यो अम्ब्रेलामा बस्दै चाहिँ पास्टरहरूसँग। अनि मलाई लाग्यो होइन, म त्यो छानोभित्र त्यो प्लास्टिकको मुनि जान्छु, किन जवानहरू त्यहाँ भिज्दैछ, म मात्रै यहाँनिर छाता मुनि बस्ने भनेर मेरो मनले माने। अनि म अगाडि आएँ, भिज्दै आएँ। तर भिज्दै अगाडि आउँदै गर्दाखेरि वास्तवमा त्यहाँनिर सबैजना सेफ रहेछ, त्यो प्लास्टिकले चाहिँ छेकिसकेको रहेछ। अनि वचन चाहिँ कन्टिन्यू हुँदै गयो, जवान भाइले प्रचार गर्दै गयो। अनि वचन टुङ्गिन लागेको थियो। अनि वचन टुङ्गिन लाग्दै गर्दाखेरि भाइले भन्यो हामी प्रार्थनामा जानेछौँ। अनि प्रार्थनामा हामी गयौँ। प्रार्थनामा जाँदै गर्दाखेरि प्रार्थना गर्दै थियौँ, प्रार्थना गर्दै थियौँ। अनि उसले वचनको क्लोजिङको प्रार्थना गर्दै थियो। अनि वचनको क्लोजिङको प्रार्थना गर्दै गर्दाखेरि पानी बिस्तारै रोकिन थाल्यो। अनि अन्तिममा थोरै छिटा छिटा मात्रै पर्दै थियो। अनि भाइले भन्यो प्रार्थना गर्दै गर्दाखेरि अब हामी हाम्रो छानोलाई, पाललाई चाहिँ हटाउनेछौँ, हटाइदिनुहोस्, पर फालिदिनुहोस् भन्दै गर्दाखेरि सबै जवानहरूले चाहिँ माथिको प्लास्टिकको छानो आफैले हातले अडाएको कुरालाई हटाइदियो। अनि हटाउँदै गर्दाखेरि पानी रोक्यो, बिस्तारै रोक्यो। अनि त्यसपछि भाइले जसै वचनको सेसन अनि प्रार्थना गरेर सक्यो। अनि अरू एउटा गवाईको पालो थियो। अनि गवाईको पालोपछि म झट्टै मैले चाहिँ सेसन लिइहालेँ। अनि मैले गवाईको त्यो उनी भाइ एकजना बहिनीले गवाई बोल्दै गर्दाखेरि, अब उसको गवाई बाँड्दै गर्दाखेरि मैले के भने भन्दाखेरि अब चेयर हामी रिमुभ गर्नेछौँ, सबैजना चेयर रिमुभ गर्नेछौँ, यो चाहिँ लास्ट सेसन हो भनिकन मैले भनेँ है। अनि लास्ट सेसनको वचन प्रचार भयो। अनि लास्ट सेसनमा हामी खडा भएर चाहिँ वचन सुन्यौँ अनि खडा भएर हामी वचन प्रचार गऱ्यौँ। अनि अन्तिममा चाहिँ एकदमै परमेश्वरले शक्तिशाली काम गर्नुभयो अनि आशिष गर्नुभयो है, आशिष गर्नुभयो। प्रभुलाई हामी धेरै धन्यवाद दियौँ अनि प्रभुको महिमा भएको होस् है। अनि मेरो मनमा चाहिँ, मेरो हृदयमा चाहिँ के थियो भन्दाखेरि, प्रभु तपाईँले आजको दिनमा सेमिनारको कुरा गर्दैछु अनि सेमिनारको दिनभरि, हिजोको दिनभरि मैले के भन्दै थिएँ भने, परमेश्वर मेरो तरिकाको मिराकल चाहिँ तपाईँले गरिदिनुपर्छ। मेरो तरिकाले सोचेको मिराकल के थियो भन्दाखेरि बादल आउनु अनि बादलले पानी नझार्नु, तर सूर्यलाई मात्रै, घामलाई मात्रै, त्यो चर्को गर्मीलाई मात्रै छेक्नु। मेरो सोचाइको मिराकल चाहिँ त्यो थियो। मैले सोचेको मिराकल चाहिँ त्यो थियो। अनि हामीले भनेका थियौँ मानिसहरूलाई सेमिनारको दिनमा, सेप्टेम्बर 9 को दिनमा त्यहाँनिर चर्को घाम पनि लाग्ने छैन, झरी पनि पर्ने छैन, तर एउटा शीतलताको बादलले हामीलाई छोप्नेछ भनिकन विश्वासको साथमा हामी त्यो कुरा चाहिँ गरेका थियौँ। हामीले टेन्ट हालेका थिएनौँ। अनि त्यो चाहिँ मिराकल हुनेछ भनिकन हामीले हाम्रो तरिकाको मिराकल चाहिँ त्यसरी लिइरहेका थियौँ। तर जसै हामी हिजो त्यो सेमिनारमा खडा भयौँ नि, सेमिनारमा खडा हुँदै गर्दाखेरि भएन प्रियहरू, हाम्रो तरिकाको काम भएन, हाम्रो तरिकाको काम भएन, हाम्रो तरिकाको काम भएन। मैले पास्टरसँग पछाडि गएर मैले सेयर गर्दै थिएँ, यस्तो खालको त प्रार्थना हामीले गरेका थिएनौँ, पानी नपर भनेको चाहिँ कस्तो झन् पानी परेर यो आकाश चाहिँ के गरेको, किन यस्तो गरेको भनिकन मैले एकजना पास्टरसँग सेयर गर्दै थिएँ। अनि पास्टरले भन्नुभयो, होइन पानी नपर भन्नु होइन नि, घाम नगर भन्ने होइन नि त, घामलाई पनि खप्न सक्ने अनि पानीलाई पनि खप्न सक्ने प्रार्थना पो गर्नुपर्छ त भनिकन उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले भने, अनि त्यो चाहिँ सान्त्वना जस्तो लाग्यो मेरो हृदयमा है। अनि होइन, हामीले गरेको, हामीले देख्न चाहेको मिराकल, हामीले देख्न चाहेको आश्चर्यको कर्म छ यो गर्मीलाई पनि छेकेर, गर्मीलाई पनि छेक्ने शीतलता दिने बादलको छारी चाहिँ हामीले मागेका थियौँ। त्यो भए भए पो आश्चर्य काम हुन्थ्यो भनिकन मैले सोच्दै थिएँ। तर जसै समयहरू अनि हिजोको त्यो सेमिनारको समय अन्तिम अन्तिम हुँदै थियो, अनि बिस्तारै बिस्तारै मैले त्यो झरीलाई पनि काटेको देख्दै गर्दा, त्यो चर्को घामलाई पनि काटेको देख्दै गर्दा, त्यो जवानहरू हल्लेन, त्यो जवानहरू नि केही पनि गरेन, झरी पर्दैछ त्यहीँ आरामसँग बसेको छ है, गर्मी छ, उनीहरू चाहिँ आरामसँग बसेको छ। अनि त्यो देख्दै गर्दाखेरि साँच्चैको मिराकल त, परमेश्वरको तरिकाको मिराकल त त्यो पो रहेछ भनिकन मैले चाहिँ महसुस गरेँ, अर्को मिराकल चाहिँ के भन्दाखेरि नि, माथिबाट म झरेँ, म माथि माथि घरको आडेसमा म बसिरहेको थिएँ, घरको आडेसमा। अनि तर त्यो म मात्रै किन नभिज्ने, अरू चाहिँ मेरो जवानहरू भाइहरू चाहिँ, भाइ बहिनीहरू चाहिँ भिजिरहेको छ, म पनि त्यहाँ जानुपर्छ भनिकन म झर्दै गर्दाखेरि अनि त्यो प्लास्टिकको मुनि सबैजना भिजेको छ होला भनेको त सबैजना सेफ रहेछ। अनि त्यो चाहिँ एकदमै मिराकल लाग्यो मलाई, एकदमै आश्चर्यको काम लाग्यो है। अनि पछिबाट अनि साँझ सङ्गति सकेर हामी भोलिन्टियर्सहरू सबै बसेर अनि सरसल्लाह आशिषको कुराहरू हामी सेयर गर्दै गर्दा एकजना भाइले भन्यो, परमेश्वरले आफ्नो तरिकाले काम गर्नुभयो। अनि एकदमै यो झरीलाई काट्दै गर्दा, यो गर्मीलाई काट्दै गर्दा हामी एकदमै आशिषित भयौँ भनिकन भन्यो। अनि प्रियहरू नि, हामीले सोचेको विचार, हामीले थाहा गरेको चाल सधैँ परमेश्वरले त्यही अनुसारमा गर्नुहुन्न रहेछ। मिराकल चाहिँ हामीले देख्यौँ हिजो, आश्चर्यका काम चाहिँ हामीले देख्यौँ। थोरै घाम पनि सहन नसक्ने, थोरै पानी पनि नसहन सक्नेहरू पनि धैर्य भइकन, धीरज भइकन बस्नुभयो, जवानहरू बस्यो। अचम्मको कुरा। अनि पास्टर बुवाहरूले पनि हामीलाई त्यत्रो झरी पर्दै गर्दाखेरि यो चाहिँ अब भित्रतिर लैजानुपर्छ भनिकन एउटा पनि सल्लाह दिनु भएन। उहाँहरू पनि त्यो झरीमा पनि प्रार्थना गर्दै बस्नु भएको थियो। अनि मिराकल चाहिँ के भयो भन्दाखेरि त्यो पानी पर्दै गर्दाखेरि पनि, चर्को घाम गर्दै गर्दाखेरि पनि त्यो कुरालाई नि जवानहरूले सहन सक्यो। त्यो चाहिँ शक्तिशाली मिराकल थियो। तर त्यो हाम्रो तरिकाको होइन, परमेश्वरको तरिकाको, हाम्रो चाल अनुसारको होइन, परमेश्वरको चालको त्यो मिराकल थियो। अनि सबै जवानहरूले हिजो भन्दै थियो, हामीले महिमा देख्यौँ, यो जस्तो महिमा हामीले आजसम्म देखेका थिएनौँ। परमेश्वरको तरिकाको महिमा स्वादिलो हुँदो रहेछ, परमेश्वरको चालको कुराहरू चाहिँ असल हुँदो रहेछ। प्रियहरू, हिजो मैले सिकेको कुरा चाहिँ के भन्दाखेरि नि, सधैँ पढिरहेको जानिरहेको पद हो यो, तर पनि परमेश्वरले आफ्नो चालले अनि आफ्नो विचारले काम गर्नु हुँदो रहेछ। अनि त्यो उहाँले आफ्नो चालले अनि विचारले काम गर्दै गर्दा त्यो चाहिँ आशिषमय हुँदो रहेछ अनि शक्तिशाली हुँदो रहेछ।
साँझ सबैजना छुटेर जानुभयो। उहाँहरूलाई झरीले पनि हिर्काएन। जाँदै गर्दाखेरि सबै कुरा रोकिसकेको थियो, सबै कुरा शान्त भइसकेको थियो। सबैजनाले आशिष बटुलेर जानुभयो, सबैजना आशिष लिएर जानुभयो, मिराकल अनि परमेश्वरको महिमा देखेर जानुभयो। तर त्यो हाम्रो तरिकाको थिएन, परमेश्वरको तरिकाको थियो। यदि आज तपाईँहरू पनि तपाईँको तरिकाले सोच्दै हुनुहुन्छ भने परमेश्वरको तरिकाले काम गर्दै गर्दाखेरि रमाउनुहोस् अनि आनन्दित हुनुहोस्। एक किसिमको मलाई चाहिँ हिजो बेचैनी थियो, मैले झरी नपर भनेको थिएँ, मैले आग त्यो चर्को घाम नगरोस् भनेको थिएँ। परमेश्वर यो त भएन त मेरो तरिकाको प्रार्थना भनिकन मैले एक किसिमको निराशा म भित्र हुँदै थियो। तर जसै लास्ट सेसनमा आउँदै गर्दाखेरि वचन बोल्दै गर्दाखेरि यति धेरै पवित्र आत्माको अभिषेकमा मैले वचन बोल्दै थिएँ, म त्यो कुरा चाहिँ महसुस गर्दै थिएँ। अनि जवानहरू सबैजना जवानहरू पनि त्यो सुन्नलाई एकदमै तृषित थियो अनि बुझ्दै थियो। अनि त्यो कुरा गर्दै गर्दाखेरि पनि मलाई धेरै आशिष लागिसकेको थियो। तर जसै हामी सबै सेमिनार सकेर सबैसँग छुट्दै गर्दाखेरि एकदमै आशिषमय भयो। यो चाहिँ परमेश्वरले आज शक्तिशाली काम गर्नुभयो। झरीलाई पनि जित्न हामीलाई सिकाउनु भयो, गर्मीलाई पनि सहन हामीलाई सिकाउनु भयो भनिकन सबैजनालाई त्यो गवाई बाँड्दै जाँदाखेरि म भित्र थाहा लाग्यो कि परमेश्वरको तरिका चाहिँ उत्तम रहेछ। मेरो तरिका त भएन, परमेश्वरको तरिका भयो, परमेश्वरको चाल भयो, परमेश्वरको विचार पुरा भयो, तर त्यो चाहिँ आशिषको कुरा रहेछ भनिकन मैले महसुस गरेँ। परमेश्वर धेरै मैले धन्यवाद दिएँ। तपाईँको तरिका र मेरो तरिका अनुसार नै हुनुपर्छ भन्ने छैन, तर तपाईँ र मेरो तरिकालाई मिचेर परमेश्वरले आफ्नो तरिका लगाउँदै गर्दाखेरि पनि त्यहाँ चाहिँ अचम्मको काम हुन्छै हुन्छ। हिजो हामीलाई गर्मीले एकदमै चर्कायो, झरीले हामीलाई एकदमै चुत्रुकै भिजायो, चुट्यो, हामीलाई आपतमा अनि एकदमै एक किसिमको आत्तिने समय चाहिँ बनायो। तर परमेश्वरको तरिका चाहिँ त्यहाँ रहेछ, परमेश्वरको चाल चाहिँ त्यहाँनिर। हामीले त्यो कुरा पनि जित्न सक्छौँ। हामीले जितेर परमेश्वरले हामीलाई जितेर देखाउनलाई पो परमप्रभुले त्यो कुरा हुन दिनुभएको रहेछ। त्यस्तो खालको मिराकल उहाँको रहेछ। प्रियहरू, तपाईँको जीवनमा अनि हाम्रो जीवनमा हामीले बुझ्नुपर्ने कुरा यही हो। परमेश्वरको चाललाई, परमेश्वरको विचारलाई हामीले जान्नु एकदमै आवश्यक छ। अनि परमप्रभुको चाललाई र विचारलाई स्वीकार्नु हाम्रो जीवनमा एकदमै आवश्यक छ। तपाईँ यदि तपाईँको चाल अनि तपाईँको तरिकाले कामहरू भइरहेको छैन, दिनहरू चाहिँ भइरहेको छैन, योजनाहरू भइरहेको छैन, अनि ठिक विपरीत जस्तो लागिरहेको छ भने पनि तपाईँ परमेश्वरसँग बातचित गर्नुहोस्, परमेश्वरलाई सोध्नुहोस्, परमेश्वर यदि यो तपाईँको तरिका हो, तपाईँको चाल अनि विचार अनुसार हो भने तपाईँलाई धन्यवाद छ भनिकन भन्नुहोस्। अनि जसै समय बित्दै जानेछ तपाईँले थाहा गर्नुहुनेछ कि परमेश्वरको विचार अनि परमेश्वरको चाल चाहिँ उत्तम छ, शक्तिशाली छ, अचम्मको छ। त्यो कुरा सामना गर्दै गर्दा हामीलाई आनन्द लाग्दैन। त्यो कुरालाई हामीले सामना गर्दै गर्दा हामीलाई मन पर्दैन। हाम्रो तरिकाले हामीले एउटा योजना बुनेका हुन्छौँ नि, होइन? हाम्रो तरिकाको एउटा नक्सा कोरेका हुन्छौँ, तर परमेश्वरको तरिकाको कुराहरू हामीले बुझेनौँ भने हामीलाई अप्ठ्यारो लाग्छ। तर पनि त्यसको क्लोजिङ समय छ नि, त्यसको एन्डिङ छ नि, त्यसको समाप्ति र समापन छ नि, निश्चय पनि आशिषमय हुनेछ, हर्षको हुनेछ, हर्षमय हुनेछ। अनि म हिजो परमेश्वरलाई धेरै धन्यवाद दिएँ र त्यो आशिष तपाईँहरूको बिचमा आज मैले बाँडेको छु कि परमप्रभुको चाल, परमेश्वरको विचार हाम्रो जस्तो छैन रहेछ र छैन पनि। तर उहाँको चाल अनि उहाँको विचारले जहिले पनि हामीलाई आशिष ल्याउँछ, विजय ल्याउँछ। हामीले एउटा विजय देख्यौँ, एउटा महिमा हिजो देख्यौँ। अनि तपाईँहरू पनि निर्धक्क हुनुहोस्, निश्चित हुनुहोस् कि त्यही परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँले आफ्नो चाल अनि उहाँको विचार प्रयोग गर्दै गर्दाखेरि तपाईँ र मलाई नष्ट पार्नलाई र शर्ममा पार्नलाई होइन, अझ शक्तिशाली काम अनि शक्तिशाली कुराको महसुस र अनुभव गर्नलाई उहाँले त्यो कुराहरू गर्न दिनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि हामी परमेश्वरसँग जिउँदै गर्दाखेरि, परमेश्वरसँग चल्दै गर्दाखेरि यो कुरा जान्नु बुझ्नु एकदमै आवश्यक छ। परमेश्वरको चाल अनि परमेश्वरको विचार बेग्लै छ अनि फरक छ, अग्लो छ, तर जहिले पनि हाम्रो भलाइको लागि छ। हालेलुया। नआत्तिनुहोस्, हरेस नखानुहोस्, नहतासिनुहोस्। तपाईँको लागि परमेश्वरको असल योजना छ, परमेश्वरको भलाइ छ। तपाईँले सोचे अनुसार नभए पनि त्यहाँ परमेश्वरले भलाइ लुकाउनु भएको छ। त्यो कुरा समय बित्दै जाँदाखेरि तपाईँले देख्नुहुनेछ। जसै हिजोको सेमिनारमा पनि जसै अन्तिम समयसम्म म पुगिनँ, मलाई त एकदमै गाह्रो लागेको थियो, म चाहिँ निराश जस्तो थिएँ, हैरानी जस्तो ममा भइरहेको थियो। तर अन्तिममा परमेश्वरले गुलियो स्वाद दिनुभयो, आशिषको कुरालाई महसुस गर्न दिनुभयो। तपाईँ पनि त्यो कुरा निश्चय महसुस गर्नुहुनेछ र परमेश्वरलाई धन्यवाद दिनुहुनेछ। स्थिर रहनुहोस्, परमेश्वरको चाल र विचारलाई स्वीकार गर्नुहोस् र त्यसलाई ग्रहण गर्नुहोस्। आशिष तपाईँकै अगाडि छ। आशिषको कुरा अब नजिक आइसकेको छ। हालेलुया। परमेश्वरले यहाँहरूलाई उहाँको चाल र विचार बुझ्नलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरेर यो समयलाई, यो वचनलाई हामी यहीँ शेष गर्नेछौँ। धन्यवाद परमेश्वर, तपाईँको चाल र तपाईँको विचारको लागि। त्यो चाहिँ सुन्दर छ। हामी सधैँ त्यो कुरालाई स्वीकार गर्न सकौँ र ग्रहण गर्न सकौँ। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन।